छ फिल्म इन्डस्ट्रीमा परिवर्तन, इभेन्टहरू कस्तो प्रकारले अपग्रेड भएर आउनु भएको छ होइन, के के देखिरहेको छ तपाईँले यो जर्नी संस्मरण जुदाइनुहोस् न।
एकदम गजब देखिरहेको छु। मैले एन्सर विकास भान्सालाई सोधेको, भन्छ यसको एन्सर के दिनु भने एकदम गजब देखिरहेको छु रे। होइन साँच्चै अब जर्नी भनेर मैले कसरी डिस्क्राइब गर्नु र होइन, अब रेखा थापाको, रेखाको टाइमदेखि अञ्जनाको टाइमसम्म भन्दाखेरि अब मान्छेले सिनेमा गर्छु भनेर मेहनत गरेर आउने हो। ऊ पनि रेखा पनि मेहनतै गरेर आएको थियो, राम्रो काम गर्थ्यो। ऊ अञ्जनाले पनि मेहनतै गरेर आएको छ, राम्रो काम गर्छ। परीक्षाले पनि मेहनतै गरेर आएको छ, राम्रो काम गर्छ। जसले मेहनत गर्छ त्यसको भविष्य उज्जवल हुन्छ भन्ने कुरा हो। त्यो जर्नी त जहिले त्यो म फर्स्ट सिनेमा गर्दा पनि थियो, यो मेरो कतिौँ सिनेमा हो, त्यो गर्दा पनि त्यही नै छ।
पर्दामा देखिरहेको, रेडियोमा कतै कतै अडियोमा सुनिरहेको आर्यन सिग्देल र प्रत्यक्ष काम गरिसकेपछिको आर्यन सिग्देल बिचको भिन्नताहरू के भेट्नुभयो तपाईँले अञ्जना म्याम?
यहाँ उपस्थित सम्पूर्णमा मेरो तर्फबाट नमस्ते। अनि आज आइदिनु भयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियोमा त मैले आर्यन दाईलाई सुनेको छैन, त्यो ढाँट्नु भएन। र स्क्रिनमा देखेको भन्दा र रियलमा चाहिँ एकदमै फरक हुनुहुन्छ दाई। एकदमै डाउन टु अर्थ, एकदमै हम्बल अनि एकदमै गाइडेन्स गर्ने टाइपको हुनुहुन्छ। अनि काम गर्न सजिलो भयो दाईको त्यो बिहेभियरहरूले, त्यो नेचरहरूले गर्दा मलाई काम गर्न सजिलो भयो। अनि पुजार सार्कि मात्र होइन, आगामी आउने जति पनि कामहरू छन् त्यो आउने कामहरूमा अझै पनि आर्यन दाईसँग काम गर्न पाऊँ।
जस्तो मैले सुनेको चाहिँ आर्यन सिग्देलको बुवा चाहिँ यङ एजमा जस्तो हुनुहुन्थ्यो, त्यसकै चाहिँ रूप चाहिँ यो फिल्ममा चाहिँ तपाईँको चरित्रलाई बनाइयो भनेर सुनेको थिएँ। त्यस विषयमा डाइरेक्टर दिनेश राउतले जवाब दिनु होला होइन, आर्यन सिग्देलको बुवालाई भेटेर यो खालको लुक निकाले हो कि होइन?
अनि यस्तो भयो, अब यो जुन पुजारको क्यारेक्टर छ, त्यो क्यारेक्टरको लुक्स गर्ने क्रममा चाहिँ मैले अब एज अ राइटर र म चाहिँ सल्लाह गर्दाखेरि चाहिँ के गर्ने होला, कस्तो गर्ने होला। अब आर्यनले एक खाले फिल्म गरेर आइरहेको थियो, मलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ उसलाई चाहिँ एउटा क्यारेक्टरमा चाहिँ यो के अरे यो फिल्ममा चाहिँ ल्याउन पाएँ भने उसको लागि पनि राम्रो हुन्छ र प्लस मलाई पनि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ उसको क्यारेक्टर चाहिँ एउटा देखियोस् भन्ने हिसाबले लुक्समा फर्स्ट लुक्समै देखियोस् भन्ने हिसाबले सोचिराख्दाखेरि चाहिँ अनि त्यो तपाईँले कुरा सुनेको कुरा चाहिँ ठिकै हो। उहाँको बुवाको चाहिँ 30-35 वर्षको एजको उमेरको फोटो चाहिँ मैले पहिला देखेको थिएँ घरमा, अनि त्यो याद आयो। अनि त्यसपछि मैले उसलाई फोन गरेर त्यो फोटो छ भने मलाई फोटो खिचेर पठाइदेऊ न भनेपछि उसले एल्बमबाट खिचेर पठाइसकेपछि अनि त्यही फोटोबाट चाहिँ आर्यनको लुक बनाएको हो यो पुजारको क्यारेक्टरको लागि।
सँगसँगै अलिकति केही कुराहरू प्रसङ्ग जोडौँ। तपाईँहरू सँगसँगै रिलिज हुने अर्को फिल्मको चाहिँ ट्रेलर रिलिज इभेन्टमा चाहिँ मिडियाबाट प्रड्युसरलाई क्वेसन जाँदाखेरि चाहिँ किन सँगै एउटै मितिमा भनेर क्वेसन आउँदाखेरि चाहिँ सङ्कटा यो के अरे हाम्रो बङ्गलामुखी मन्दिरमा यो फिल्मको टिमै आउनु भएको थियो, शुभकामना पनि दिनुभएको थियो, तर खै किन हो उहाँहरू हामीसँगै जुझ्न आउनुभयो भनेर जवाब दिनुभएको थियो क्या। त्यो सम्पूर्ण मिडियामा छ क्या त्यो फुटेज होइन। आज तपाईँ जवाब दिनुहोस् न त्यसको, उहाँले त्यो भन्नुभएको छ।
होइन, म एज अ फिल्म मेकर अनि सँगै एउटा साथीको नाताले पनि उहाँले बोलाएको इभेन्टमा गएको थिएँ, अनाउन्समेन्टमा गइसकेपछि उहाँको चलचित्रको लागि शुभकामना दिएको नै हो होइन। तर के चाहिँ थिएन भने शुभकामना दिइरहेको छु तपाईँलाई यो फिल्मको, र भोलि चाहिँ मैले फिल्म बनाएँ भने त्यो तपाईँकै डेटमा चाहिँ म फिल्म लिएर आउँदिनँ होला चाहिँ भनेको थिएन मैले। त्यो भने भए चाहिँ अहिले मैले रङ गरे हुन्थ्यो होला होइन। त्यो हिसाबले चाहिँ शुभकामना दिएको हो। उहाँ एउटा मेरो व्यक्तिगत हिसाबमा साथी पनि हुनुहुन्छ, एज अ फिल्म मेकरको हिसाबमा एउटा म फिल्म मेकरको हिसाबले उहाँलाई शुभकामना दिनु होइन, त त्यो के गलत भएर जस्तो लाग्छ मलाई चाहिँ।
होइन, अब हुँदा हुँदासम्म चाहिँ यो दुईवटा फिल्मको आगामी प्रिमियर सोको डेट पनि एउटै छ भन्ने खबरहरू आइसकेको छ।
होइन, हाम्रो डेटको सेड्युल त हाम्रो कहिले के हुने भन्ने कुरा त अगाडि नै हामीले सार्वजनिक गरेका छौँ होइन। त्यहाँनिर चाहिँ फेरि यस्तो पनि हो जस्तो लाग्छ मलाई, अब एउटै डेटमा फिल्म आउने भइसकेपछि लगभग लगभग उस्तै डेटमा के अरे प्रिमियर हुनु अथवा ट्रेलर रिलिज हुनु, के अरे प्रमोसनको कन्टेन्टसँगै रिलिज हुनु त के नौलो कुरा हो जस्तो लाग्छ मलाई।
तर बुद्ध जयन्तीको दिन छ नि फेरि
हजुर हो, बिदाको दिन।
सबै मिल्नुपर्छ भन्ने छ नि त होइन,
हजुर,
तपाईँलाई दाइ जस्तो बोल्नुभएछ तपाईँ त।
सबै मिल्नुपर्छ भन्ने छ नि त बुद्ध जयन्तीको दिन त भाइचारा सबै मिलेर।
त्यो हामी मिलेरै प्रदर्शनमा चाहिँ हामी रेडी छौँ भनौँ न, उहाँ होइन हामी मिल्न रेडी छौँ, त्यसमा के छ र भने कि।